नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुङ्गेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। विकासका पूर्वाधारहरू निर्माणको लागि नागरिकले सरकारको मुख ताक्नु र भर पर्नु स्वाभाविक हो। राज्यले विकासको लागि पहल चाल्यो भने स्थानीय नागरिकहरूले त्यसको लागि सहयोग गर्ने हो। तर राज्यसँग पटक पटक सडक पिच गर्नको लागि आग्रह गरे तापनि नसुनेपछि राज्यलाई व्यङ्ग्य गर्दै र चुनौती दिँदै लमजुङ जिल्ला स्थित सुन्दर बजारका स्थानीयवासीले भने आफ्नै लगानी र परिश्रममा बाटो पिच गरेका छन्। लमजुङ जिल्लाको मुख्य व्यापारिक केन्द्रको रूपमा परिचय बनाएको सुन्दर बजारमा सडक पिच गर्नको लागि सरकारसँग गुहार मागेको वर्षौं बितिसक्दा पनि नसुनेपछि उनीहरूले यस्तो काम गरेका हुन्, जसले धेरैलाई प्रेरणा समेत दिएको छ। हेरौं स्थानीयवासीले आफ्नै पहलमा गरेको पिच आजको गुड न्यूजमा।
लमजुङ जिल्लाको ठूलो व्यापारिक केन्द्र सुन्दर बजार। ठूलो व्यापारिक केन्द्र भएको नाताले पनि राज्यको दायित्व हुन्छ सो स्थानलाई भौतिक पूर्वाधारको व्यवस्था गर्नु। तर लामो समयसम्म सरकारसँग हार गुहार गर्दा पनि राज्यले केही चासो नदिएपछि लमजुङको सुन्दर बजारको स्थानीय बासिन्दाले आफ्नै सक्रियतामा सडक पिच गरेका छन्। स्थानीयको यस्तो कदमले सरकारलाई त चुनौती दिएको छ नै, साथसाथै सधैँ सरकारको मुख ताक्ने आम परिपाटीलाई समेत चुनौती दिएको छ। स्थानीयवासीको सक्रियतामा सुन्दर बजार स्थित कामीटार नजिकैबाट भीमसेन चोकसम्मको 6 मिटर चौडाइ रहेको करिब 260 मिटर सडक कालो पत्रे गरिएको हो। सडक वरपर बसोबास गर्ने स्थानीयवासीहरूले आफ्नो टोलको विकास गर्न रकम संकलन गरेका थिए। आफ्नै सक्रियतामा करिब 15 लाख रुपैयाँ लागतमा सडक कालो पत्रे गरिएको नवगठित सडक निर्माण समितिका कोषाध्यक्ष राजेन्द्र मान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार हाललाई प्रति हात 1000 रुपैयाँ संकलन गरिएको र संकलित रकम पर्याप्त नभएकोले सहयोगको लागि सरोकारवालाहरूसँग मद्दतको लागि आग्रह पनि गरिएको बताउनुभयो। सुन्दर बजारमा लामो समयदेखि सडकको स्तर वृद्धि हुन नसक्दा सुन्दर बजार वासीहरूले सधैँ हैरानी बेहोर्नु परेको थियो। बिग्रिएको सडक मर्मत नहुँदा सवारी साधन सञ्चालनमा मात्र होइन, स्थानीय बासिन्दालाई बस्न र बटुवालाई समेत हिँडडुल गर्न गाह्रो भएको थियो। धेरै सम्भावनाहरू हुँदा हुँदै पनि कालो पत्रे सडकको अभावमा केही अप्ठ्यारा र चुनौती भोग्नुपर्ने बाध्यताबाट अब भने मुक्त भएका छन् सुन्दर बजारवासी। आफ्नो यो समस्याको निकास आफैले निकालेका हुन् उनीहरूले। यसरी बाटो कालो पत्रे भएपछि आफूहरूलाई निकै सजिलो महसुस भएको बाटोमा हिँड्ने बटुवाहरूले बताएका छन्।
यो बाटो पिच गरेपछि हामी यो धुलोबाट यो कपडाहरू धुलोले बिगार्थ्यो अनि बर्खामा हिलो हुन्थ्यो। अहिले आएर धुलोबाट मुक्त भएका छौँ र दिनदिनै सफा गर्नु पर्ने कपडालाई अब 2 दिन 3 दिन बिराएर सफा गरे नै हामीलाई भएको छ। त्यस कारणले गर्दा बाटो पिच राम्रै लागेको छ।
यति मात्रै होइन, सुन्दर बजारवासीले अघिल्लो वर्ष पनि आफ्नै लगानीमा सडक सुधार तथा ग्राभेल गरेका थिए। जिल्लाकै दोस्रो ठूलो व्यापारिक केन्द्र सुन्दर बजारको मध्य भागमा रहेको सडकलाई मर्मत गर्न सम्बन्धित निकायले ध्यान नदिँदा स्थानीयवासी निराश भएका थिए। विकास निर्माणमा सरकारी निकायको ध्यान नपुग्दा सुन्दर बजारवासी आफैले गरेको प्रयासलाई उदाहरणीय मान्नै पर्छ। अहिले सडक पिच भएपछि सवारी साधन तथा यात्रुहरूलाई त सजिलो भएको छ नै, व्यापारीहरूलाई निकै सुविधा भएको स्थानीय व्यापारीको भनाइ छ।
यहाँ हामीले धेरैचोटि यो बाटोको विषयमा जिल्लातिर गइयो, तपाईँको मन्त्रालयसम्म पनि गइयो। पटक पटक जाँदा पनि कुनै पनि निकायले हामीलाई नहेरेको अवस्था। त्यस पछाडि हामीले चाहिँ यहाँ धेरै धुलो धुवाँ खानु परेको अवस्था।
त्यसले गर्दाखेरि हामी स्थानीयवासी नै आफ्नै सक्रियतामा हामी आफैले पैसा उठाएर चाहिँ हामीले यो बाटो पिच गरेका छौँ।
आफ्नो टोल ठाउँ आफ्नो देशको विकास गर्ने जिम्मा आम नेपाली नागरिकको पनि हो। सधैँ विकास निर्माणको काममा विदेशीको अथवा सरकारको बाटो हेर्ने नेपालीको बानीलाई खिल्ली उडाउँदै सुन्दर बजारवासीले गरेको यो काम सबैले सिको गर्न जरुरी छ। देशले आफूलाई के दियो होइन, आफूले देशलाई के दिने भन्ने भनाइलाई चरितार्थ गरेको छ सुन्दर बजारवासीको यो कदमले। यदि सबैले यस्तै सोच्ने हो भने देश विकास धेरै टाढा छैन। गुड न्यूजका लागि लमजुङबाट सिर्जना घिमिरेको रिपोर्ट।
हो, दैवले पनि त आँट म पुर्याइदिन्छु भन्छ रे। त्यस्तै भयो सुन्दर बजारको सडक पिच। स्थानीयवासीले आँट गरेकै कारण उनीहरूले गरेरै देखाइदिए। प्रति हात 1000 रुपैयाँ संकलन गरेर पनि उनीहरूले करिब 260 मिटर सडक पिच गरेका छन्, जसको जम्मा लागत 15 लाख पुग्यो। सडक पिच भए पश्चात अहिले हिलो र धुलोयुक्त सडकबाट मुक्त भएका छन् उनीहरू। यस्तो प्रशंसा योग्य काम गरे पनि उनीहरूलाई त्यस बाटोबाट आवत जावत गर्नेहरूले समेत बधाई र धन्यवाद दिन थालेका छन्। यस्तो प्रशंसा योग्य काम गर्न अझै उत्साह मिलोस्। बडा दशैंको अवसरमा शुभकामना समेत दिन चाहन्छौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। शिक्षाबाट कोही पनि वञ्चित नहोस् भनेर सरकारले विभिन्न किसिमका कार्यक्रमहरू ल्याउने गरेको छ। अझ दलित, पिछडिएका तथा आर्थिक हिसाबले कमजोर रहेका व्यक्तिहरूलाई त झनै सरकारले पहिलो प्राथमिकतामा राखेको थियो। तथापि धेरै बालबालिकाहरू शिक्षा लिनबाट वञ्चित थिए नै। यस्तै काभ्रे जिल्लामा एउटा गाउँ थियो जहाँका दलित परिवारका बालबालिकाहरूले भवन अभावकै कारण शिक्षाबाट वञ्चित हुनु परेको थियो। तर अहिले भने त्यस्तो समस्या टरेको छ, जुन सबैका लागि गुड न्यूज बनेको छ। घर भाडामा लिएर बालबालिकाहरूलाई पढाउँदै आएको काभ्रे स्थित पाँचखाल 3 केराघारीका दलित समुदायका बालबालिकाहरू अहिले चिटिक्क भवनमा बसेर पढ्न थालेका छन्, जसका कारण बालबालिकाहरू पढ्नमा लगाव दिन थालेका छन् भने पढाइबाट वञ्चित हुनेहरूको संख्यामा पनि कमी आएको छ।
भवन अभावका कारण अर्काको घर भाडामा लिएर आफ्ना छोरा छोरीलाई पढाउन बाध्य बनेका काभ्रे जिल्ला स्थित केराघारीका दलित समुदायका स्थानीयहरू अहिले एक संस्थाले चिटिक्कको विद्यालय भवन बनाइदिएपछि खुशी भएका छन्। पाँचखाल 3 स्थित केराघारीका दलित समुदायहरू यसअघि भवन अभावका कारण आफ्ना बालबालिकालाई अर्काको घर भाडामा लिएर शिक्षा दिन बाध्य भएका थिए। अब विद्यार्थीहरू पक्की भवनमा बसेर गुणस्तरीय शिक्षा लिन पाउने भएका छन्। 2055 सालमा स्थापना भएको जनउद्धार प्राथमिक विद्यालय स्थानीयहरूले स्थापनाकालदेखि नै स्थानीय कान्छी ढलकोटीको घर भाडामा लिएर विद्यालय सञ्चालन गरेका थिए। पछि स्थानीयको सहभागिताका साथै जिल्ला शिक्षा कार्यालयको सहयोगमा ब्लक निर्माण गरी विद्यार्थीहरूलाई शिक्षा दिए पनि ब्लक भत्किएपछि स्थानीयहरू विद्यार्थीलाई कहाँ लगेर पढाउने भन्ने अन्यलमा परेका थिए। अहिले जर्मन नेपाल सहयोग संघ नामक संस्थाको सहयोगमा 4 कोठे पक्की भवन बनेपछि स्थानीय अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समितिहरू खुशी भएका हुन्।
प्राविमा रहेका हाम्रा जति पनि प्यारेन्ट्सहरू छन्, यी दलित वर्गहरू र जति पनि पेलेकाहरू, यो ठाउँलाई चाहिँ जति पनि यो भवन यो बन्नको निम्ति धेरै मानिसले आवाजहरू उठाइरहेका थिए, नबनोस् भन्ने आशा थियो। र आज आएर हामीलाई यो भवन यो ठाउँमा दलित बस्तीको ठाउँमा एउटा उद्धार भएको छ र जति पनि सङ्घ संस्थाले सहयोग गरेर हाम्रो नेपाललाई हामीले हरेक हृदयदेखि नै हामीले धन्यवाद चढाएका छौँ। र यहाँका विद्यार्थीहरू अहिले यो भवनमा बस्न पाउँदा र भवनमा बसेर पढ्न पाउँदा यो भूकम्पको डर नभइकन एउटा आनन्द साथ उहाँले पढ्न पाउने एउटा आशा गरेका छन्। र यसैको कारण यो भवन अहिले आएर 72 लाख कान्छुन लागेर उहाँले एउटा यो खर्चहरू लागेर बनाइदिनु भयो।
यो भवन बनाइदिनु कसले भएको थियो त्यसलाई चाहिँ म धेरै मनबाटै खुसी के अरे धेरै उयो दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
2,50,000मा स्थानीय मैलपानी डाँडामा 4 रोपनी जग्गा खरिद गरी स्थानीयको साथै जर्मन नेपाल सहयोग संघको 79,66,918 रूपियाँको सहयोगमा 4 कोठे पक्की भवन बनेको छ। अहिले विद्यालयमा स्वच्छ खानेपानीको साथै व्यवस्थित शौचालय पनि निर्माण भएको छ। 95% भन्दा बढ़ी दलित बस्ती रहेको उक्त विद्यालय आसपासका क्षेत्रका दलितहरू विद्यालय भवन अभावकै कारण यसअघि पहुँच भएकाहरू टाढा टाढा गएर पढ्ने र पहुँच विहीनहरू पढ्नबाट वञ्चित हुने गरेका थिए। उक्त विद्यालयबाट 200 भन्दा बढ़ी दलित बस्तीका स्थानीय बालबालिकाहरू लाभान्वित हुने उनले बताए।
यो जर्मनी भवन खुलेदेखि चाहिँ खुसी लागेको छ, किनकि अब यस गाउँका हरेक दलित बालबच्चाहरू चाहिँ पढ्नबाट वञ्चित थिए र कोही पढ्न सक्ने पनि धेरै टाढा पुग्नुपर्ने थियो। अहिले यो भवन बनेर चाहिँ हामीलाई खुसी लागेको छ। यस ठाउँका भाइ बहिनीहरूले चाहिँ पढ्ने अवसरहरू धेरै राम्रो पाएका छन्।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण मिचारले विद्यालयमा अहिले 64 विद्यार्थी अध्ययनरत रहेको र विद्यार्थीहरू आउने क्रम बढेको बताए। उनले भने यस क्षेत्रमा प्राय सबै दलित बस्ती नै रहेको छ। यहाँका प्राय दलितहरू गरिब भएको हुँदा प्राय व्यक्तिहरू इँटा भट्टामा काम गर्न जान्थे। उनीहरूसँगै बालबालिका समेत सँगै जाने हुँदा उनीहरू पठन पाठनबाट वञ्चित थिए। अब भने पक्की भवन बनेसँगै यहाँका स्थानीयहरूलाई आफ्ना बालबालिकालाई शिक्षा दिलाउनु पर्छ भन्ने भावना जागेको छ। अहिले विद्यालयको कक्षा 5 सम्म पुरै अंग्रेजी माध्यममा पढ़ाई हुन थालेको छ।
इँटा भट्टामा जानुपर्छ, इँटा भट्टामा जाने गरेको थिए। यहाँको धेरै बेरोजगार मान्छेहरू चाहिँ 6 महिनाको लागि इँटा भट्टामा जान्छन्। उनीहरूको बालबच्चाले चाहिँ पढ्नबाट वञ्चित भएका थिए र 6 महिना पढेर उनीहरूले एक्जाम मात्रै दिन आउने गरेको त्यो पाइएको थियो। अहिले चाहिँ धेरैजना यो बिल्डिङ बनेदेखिबाट हेरी अब सबैजनाले चाहिँ एउटा पढ्न पर्ने भन्ने एउटा पढ्न पर्छ भन्ने एउटा उद्देश्यको साथ चाहिँ घरमै बस्दै आएका छन्। खुसी लागेको छ हामीलाई यो।
एक कार्यक्रम बीच विद्यालय 16औं वार्षिक उत्सव तथा भवन उद्घाटन कार्यक्रम गरिएको छ। उद्घाटन कार्यक्रममा जर्मनीको मार्ट मुलर बुल फाउन्डेशनका स्टुटगार्ड जर्मनी सदस्य क्रिस्टोफ जाल्डर, जर्मन नेपाल हेल्प एसोसिएशनका उपाध्यक्ष रिकार्ड स्टोर्केनमायर, शिक्षा मन्त्रालयका उपसचिव Tulsi Prasad Thapaliya, German Nepal help एसोसिएशनका राष्ट्रिय प्रतिनिधि कमल रूपाखेती, जिल्ला शिक्षा अधिकारी दीनानाथ गौतम, विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष नारायण मिचार, प्र डालबहादुर मिचार लगायतले शैक्षिक संस्थाका साथै शिक्षण सिकाई क्रियाकलापको बारेमा चर्चा गरेका थिए। यसभन्दा बाहेक जर्मन नेपाल सहयोग संघले सिराहा, सोलुखुम्बु लगायत 9वटा जिल्लामा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा काम गरिरहेको संस्थाले जनाएको छ। गुड न्यूजका लागि काभ्रेबाट शिखर चिमोरियाको रिपोर्ट।
हो, जर्मन नेपाल सहयोग संघको 79,66,918 रुपैयाँ सहयोगमा 4 कोठे पक्की भवन बनेपछि अहिले केराघारीका दलित बस्तीका बालबालिकाहरू पढ्नको लागि लालायित बनेका छन्। यसअघि 95% भन्दा बढी दलित बस्ती रहेको उक्त विद्यालय आसपासका क्षेत्रका दलितहरू विद्यालय भवन अभावकै कारण पढ्नबाट वञ्चित थिए। विद्यालयको भवन निर्माणसँगै बालबालिकामा जनचेतना फैलिएको छ भने उनीहरू बालश्रम गर्न छाडेर पढ्नतिर लागेका छन्। भौतिक पूर्वाधारको अभावमा शिक्षाबाट वञ्चित बनेका कैयन नागरिकहरूलाई उत्साह थप्नको लागि पनि अब सरकारले जोड दिनुपर्छ, जसले धेरै गुड न्यूजहरू जन्माउनेछ। हामीसँग अरू पनि गुड न्यूज छ, ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। बडा दशैं नजिकिँदै गर्दा काठमाडौँ उपत्यकामा मादक पदार्थ सेवन अर्थात् मापसेको चर्चा बढी हुन थालेको छ। अरू बेला त भयो भयो, दशैंमा चाहिँ मापसे गर्न दिए हुन्थ्यो भन्नेहरूको संख्या पनि कम छैन। काठमाडौँ उपत्यकामा यस्तो चर्चा भइरहेको बेला धादिङ जिल्लाको लापा गाविसका महिलाहरूले भने रक्सी निषेध गराएका छन्।
ज्योति आमा समूह नाम गरेको महिलाहरूको समूहले गाउँमा रक्सी बेचबिखनमा रोक लगाएको हो। उनीहरूले आफ्नै घरमा खानको लागि मात्रै प्रयोग गर्ने तर कसैले कसैलाई पनि बेच्न नपाउने नियम बनाएका छन्, जुन आज गुड न्यूज बनेको छ।
काठमाडौँ उपत्यका लगायतका सहरहरूमा जाँड रक्सी सेवन गर्नुलाई मापसे नामबाट परिचित गराइएको छ। मादक पदार्थ सेवन गर्नु स्वास्थ्यको लागि हानिकारक हो। यसले निम्त्याउने दुर्घटना गम्भीर खालका हुन्छन्। विशेषतः सहर बजारमा दुर्घटना निम्त्याउने प्रमुख कारणको रूपमा मापसे अर्थात् मादक पदार्थ सेवनलाई लिने गरिएको छ। दशैं तिहार जस्ता चाड पर्वहरू नजिकिँदै गर्दा यसको संख्यामा झन वृद्धि आएको छ। तसर्थ सहर बजारहरूमा अहिले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउन रोक लगाइएको छ। यो त सहर बजारको कुरा भयो। गाउँघरमा जाँड रक्सी सेवन गर्नेहरूले छुट्टै बित्यास निम्त्याइरहेका छन्। दिनभर खेतबारीमा काम गर्यो, बेलुका भएपछि यसो गाउँतिर छिर्यो अनि ज्यान दुखेको औषधि भन्दै जाँड रक्सी खायो। जाँड रक्सी खाएर सुरुक्क घरमा गई आराम गरे त हुन्थ्यो, तर त्यसो गर्दैनन्। जाँड रक्सी खाएपछि संसारै मेरो भनेर हो हल्ला गर्ने अनि झगडा गर्ने यस्तै समस्याबाट पीडित बनेपछि धादिङ जिल्लाका लापा गाविस स्थित रिचित गाउँका ज्योति आमा समूहले गाउँमा रक्सी निषेध गरे।
हाम्रो यो गाउँमा चाहिँ यसरी जान रक्सी धेरै व्यापारहरू गर्दाखेरि चाहिँ अब धेरै हो हल्ला हुने, अनि खाएर यसरी धेरै हल्ला गर्ने, झगडाहरू गर्ने, अनि त्यस कारणले यो जान रक्सी चाहिँ बन्द गर्नुपर्छ भनेर हाम्रो आमासँगले चाहिँ बन्द गरे।
रिचेत र कपुर गाउँमा गरी करिब 100 घर धुरी छन्। गाउँमा बसोबास गर्नेहरू सबै गुरुङ र तामाङ समुदायका स्थानीयवासीहरू हुन्। उनीहरूलाई साँझ बिहान नै रक्सी चाहिन्छ। एक त गुरुङ तामाङ जातिलाई जातले नै पाएको भन्ने भनाइ पनि छ। उनीहरूको चाडपर्व होस् या मेलापात र काज क्रियामा नै किन नहोस्, हरेक समय जाँड रक्सी चलाउनै पर्छ। तर जाँड रक्सी खाएकै निहुमा गाउँमा झगडा हुन थालेपछि ज्योति आमा समूहले बाध्य भएर यस्तो कदम चाल्नु परेको हो। गरेपछि के पो हुँदैन रहेछ र अहिले गाउँमा पूर्ण रूपमा रक्सी बेचबिखन बन्द भएको छ।
हुँदो रहेछ नि सर गरेपछि आजसम्म त्यति त्यो गाह्रो भएको जस्तो लाग्यो।
पुरुषहरूले साथ दिएछ दिएको छैन त?
एकदम हाम्रो दाजुभाइहरूले नि त्यसै भन्नुहुन्छ।
हो, उनीहरूले गाउँमा रक्सी बेच्नको लागि कडाइका साथ रोक लगाएका छन्, तर आफ्नै घरमा बनाउने र आफै खानको लागि भने उनीहरूले छुट दिएका छन्। यस्तो राम्रो काम गरेपछि अहिले रक्सी खाएर हल्ला गर्नेहरूले पनि साथ दिन थालेका छन्। के युवा के बुढा सबै उनीहरूको कामबाट खुसी छन्।
खुसी त खुसी भएको एक कुरा त, किनभने अब खुसी भएर बन्द गरौँ भने खानुपर्ने, हामीले चिसो वनमा जाँदाखेरि धान रोप्दा खेतीपाती जाँदा खानु परिहाल्छ, चाडबाडमा खानु पर्यो, चाडबाड मनाउनु पर्यो, तर बन्द त हुन्न त्यो गरे त त्यो, किनभने यो पारी बोठियाहरू छ, यो उनीहरू आएर किनेर खाने अनि लडा हान्ने, झगडा गर्ने, किची गर्ने, हल्ला गराउने, त्यसरी बन्द गर्ने।
गाउँमा रक्सी बेचबिखन गर्न रोक लगाएको एक वर्ष पूरा हुन लाग्यो। यस्तो कार्य गरेदेखि गाउँको इज्जत पनि बढेको गाउँलेको भनाइ छ। करिब 30 जना आमाहरू संलग्न रहेको आमा समूहले गाउँमा रक्सी रोक्ने काम मात्रै गरेको छैन। रक्सीके व्यापार गरेर बसेका कतिपय परिवारलाई उनीहरूले सिपमूलक काममा सहभागी पनि गराएका छन्।
कुखुरा पाल्ने, बाख्रा पाल्ने, अनि रक्सीको व्यवसायलाई चाहिँ रक्सीलाई चाहिँ हटाउनु पऱ्यो। यो चाहिँ नराम्रो कुलत रहेछ, यो खाएपछि चाहिँ मान्छेलाई जुन राम्रो मान्छेहरू नराम्रो हुँदो रहेछ, कुराहरू राम्रो नआउँदो रहेछ भनेर हामीले चाहिँ त्यसलाई हटायो।
हो, रक्सीमा आत्मनिर्भर भएका परिवारहरूलाई कुखुरा पालन, बाख्रा पालन, उन्नत जातका कृषि उत्पादन तथा अन्य व्यवसायमा लाग्न उनीहरूले उत्प्रेरणा दिएका छन्। ज्योति आमा समूहले सरसफाई, जनचेतनामूलक कार्यक्रम तथा गाउँमा आएका पर्यटकहरूलाई स्वागत सत्कार पनि गर्ने गरेका छन्। जे होस्, सबै हिसाबले ज्योति आमा समूह समाज र गाउँको विकासमा लागेको छ। हरेक जिल्लाको गाउँ गाउँमा यस्ता आमा समूहहरू गठन भएर उनीहरूले समाज सुधारका लागि यसै गरी अभियानहरू चाले केही पुरुषहरूले बिगारेको समाजलाई सुधार्न सकिन्थ्यो कि? पक्कै पनि दर्शकबिन, यो लिचेत गाउँको लागि मात्र होइन, समग्र नेपालको लागि गुड न्युज हो। किनकि जुन समुदायमा मर्दा पर्दा र हरेक काजक्रियाहरूमा अथवा मेला उत्सवहरूमा रक्सी चाहिन्छ, त्यही गाउँमा त्यही समुदायमा रक्सी बेच्नको लागि बन्देज लगाइएको छ। आमा समूहले गरेको यो कार्य अत्यन्तै स्वागत योग्य छ र सबैलाई यसले सकारात्मक सन्देश प्रवाह गरेको छ।
हो, रक्सी खाने र हो हल्ला गर्नेहरूको संख्या बढेपछि आमा समूहले यस्तो काम गरेको हो। गुरुङ तामाङहरूको बाक्लो बस्ती रहेको लापा गाउँमा रक्सी नभई हुँदैन, तर रक्सी खाएपछि झगडा परिहाल्ने यस्तो समस्याबाट लामो समयदेखि पिरोलिँदै आएका महिलाहरूले गरेको यो काम साँच्चै नै प्रशंसायोग्य छ। दशैं नजिकिँदै जाँदा अन्य जिल्ला र गाउँका महिलाहरूले पनि धादिङका महिलाहरूले जस्तै राम्रो कामको सिको गर्न सके दशैं तिहारमा रक्सीकै कारण हुने घटना दुर्घटनाहरू कम हुने थिए। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौ। नमस्ते।